साथीहरू, म तपाईहरुलाई इसेवाबाट बाइनान्स एकाउन्टमा ब्यालेन्स कसरी ट्रान्सफर गर्ने भन्ने कुरा म तपाईहरुलाई यसमा देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ मेरो बाइनान्स एकाउन्टमा 26.08 डलर छ। यसको लागि अब मैले कसरी चाहिँ यसमा इसेवा एकाउन्टबाट डाइरेक्ट बाइनान्स एकाउन्टमा पेमेन्ट डिपोजिट गर्छु हेर्नुहोला। हामी P2Pमा NPR भनेर सर्च गर्नुपर्ने हुन्छ। हामीले नेपालको करेन्सीबाट कसले कति रेटमा चाहिँ यहाँ डलर बेचेको छ त्यहाँ हेर्न सकिन्छ। यहाँ चाहिँ धेरैले धेरै धेरै पैसाको देखाएको छ भने मैले 1000देखि 30,000सम्मको यहाँ एकजनाले बेचेको देखेको छु। मैले बाई गर्नुपर्ने छ त्यहाँ। यहाँ मैले यो एकजना मान्छेसँग मैले 15,000को इसेवाबाट 15,000को पेमेन्ट USDT मलाई चाहिएको छ। मैले त्यो यसमा टाइप गरेको छु र लोडिङ हुन्छ। अनि हामीले च्याटको अप्सन देख्न सकिन्छ। हामीले च्याट गर्ने, हामी अब च्याट गर्न सकिन्छ। हेलो भनेर उताबाट मेसेज आएको छ, हामीले पनि हेलो भनेर चाहिँ मेसेज गर्ने। मेसेज गर्ने र अब आफूलाई पेमेन्ट चाहिएको छ भने हेलो, उताबाट पेमेन्ट हेलो भन्यो भने आफूले माथि सबै आफ्नो डिटेल्स उता गइसकेको हुन्छ। गइसकेपछि अब हामीले यसमा सेन्ड मी इसेवा आइडी भनेर मैले यहाँ टाइप गरेको छु, देख्न सक्नुहुन्छ। सेन्ड मी इसेवा आइडी भनेर मैले भनेको छु। उताबाट के रिप्लाई आउँछ त्यो हेरौँ। म एकदम बिल्कुल फर्स्ट टाइम गर्दैछु साथीहरू, तपाईँहरू पनि फर्स्ट टाइम गर्नुभएको छ भने तपाईँहरूले पनि सजिलोसँग गर्न सक्नुहुन्छ। उहाँले उताबाट आएको छ पेमेन्ट पेजमा छ भनेको छ भने मलाई पेमेन्ट पेज थाहा छैन। उताबाट यस्तो ए अनि डट डट स्टार स्टार आएको छ, एएन भनेको छ, तर मलाई केही पनि थाहा छैन किनकि म कुनै पनि जानकारी छैन। त्यसो हुँदा मलाई थाहा छैन भनेर चाहिँ मैले यहाँ मेसेज गर्छु। देख्न सक्नुहुन्छ मैले यहाँ मलाई थाहा छैन, म एकदम बिल्कुल फर्स्ट टाइम गर्दैछु यसरी। मलाई अहिलेसम्म केही जानकारी नै छैन साथीहरू। मैले फर्स्ट टाइम इसेवा एकाउन्टबाट मैले बाइनान्स एकाउन्टमा ब्यालेन्स ट्रान्सफर गर्न गइरहेको छु। मैले देखिनँ भनेर चाहिँ यहाँ मेसेज गरेको छु, देखिनँ के भने मैले यहाँ। त्यसो भनिसकेपछि अब उताबाट के आउँछ हेरौँ। उताको मेसेज वेटिङमा छु म अहिले। देखिनँ के भनेको छु भने मैले उताको मेसेज वेटिङ गर्दैछु। उताबाट के मेसेज आउँछ त्यो हेर्छु म, हेरौँ है त के आउँछ। उताको मेसेज अझै आएको छैन। हस् भनेर उताबाट हसको मेसेज आएर आइसकेपछि अब हामीले यहाँ एकछिनमा इसेवा आइडी पनि देख्न सकिन्छ। इसेवा आइडी आइसकेको छ। यो उहाँको इसेवा आइडी आएको छ भने हामीले उताबाट आएको इसेवा आइडीमा हामीले यताबाट इसेवाबाट हामीले पैसा पठाउन सकिन्छ। म अब इसेवा एकाउन्टमा जान्छु। मेरो इसेवा एकाउन्टमा होममा गएर मैले सरी यहाँ टपअप कपी गरेको थिएँ, टपअप हुन्छ यहाँ होइन, यो सरी यो ब्याक जाने, मनी सेन्ड गर्ने। मनी सेन्डमा गइसकेपछि यहाँ आइडी इसेवा आइडी टाइप गर्ने र प्रोसेस गर्ने। गरिसकेपछि यहाँ एएस असरी भनेर चाहिँ यहाँ नाम दिएको छ। यसमा चाहिँ मैले 15,000 हालिदिएको छु, देख्न सक्नुहुन्छ। मैले यहाँ 15,000 पेमेन्ट ओके भनेर लेखेर मैले यहाँ 15,000को पेमेन्ट गरेको छु, देख्न सक्नुहुन्छ। अब मैले कन्टिन्यू गरिदिन्छु। अब यसमा देखाएको छ, नाम देखाएको छ, यो सबै नम्बर देखाएको छ। अनि स्क्रिनसट लिने यसलाई। अनि मैले फेस आइडीबाट पेमेन्ट गरिदिइसकेको छु। अब यति गरिसकेपछि अब बाइनान्समा त्यही च्याट गरेकै ठाउँमा जाने र ओके भनेर लेख्ने भयो, पेमेन्ट भयो भनेपछि पेमेन्ट उता भइहाल्छ। उता पेमेन्ट हेरिसकेपछि अब हामीलाई यहाँ उताबाट के आउँछ हेरौँ है त। मलाई केही थाहा छैन। यसमा फोटो पठाउँ भनेको छ। यहाँ मेरो सेटिङमा गएर यसले सबै येलो गर्नु पठाएको छ। मैले यो म फर्स्ट टाइम गर्दैछु, त्यही भएर मलाई जानकारी नै छैन र मैले यहाँ त्यही पनि अल्मलिरहेको छु, देख्न सक्नुहुन्छ। अब के गर्ने त यसमा 15,000 भनेर गयो भनेर लेख्दैछु मैले, सायद 15,000 सेन्ड भयो। त्यो भनिसकेपछि अब उताबाट के मेसेज आउँछ, एकदम बिल्कुल छु म, एकदम जानकारी नै छैन मलाई, यस्तो अनभिज्ञ छु म, केही थाहा छैन। तर पनि मैले यसमा अहिले पेमेन्ट गर्दैछु है, म रिस्क लिँदैछु के हुँदैछ। अब म सेटिङमा जान्छु र स्क्रिनसट पठाउनको लागि बाइनेन्स एकाउन्टमा गएर फोटोजमा गइसकेपछि अल फोटो टिक लगाएर म फेरि बाइनेन्समा जान्छु र अनि अब यहाँ मलाई अब म कहाँ गएको थिएँ त्यो मलाई पो थाहा छैन त। अब अहिले च्याट गरेको ठाउँ खोज्न पर्ने भयो, कसरी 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 मलाई थाहै छैन। हो यहीँ हो कि यो पनि थाहा छैन मलाई। म अल्मली कि हुँदैछ, अझै हेर्दैछु, त्यहाँ नाम हेर्दैछु मैले कुन नाममा थियो भनेर, त्यो मलाई थाहा छैन र मैले अझै पनि म अल्मलिरहेको छु। र साइडमा ऊ यहाँ माथिपट्टि कतापट्टि कतापट्टि म अल्मलिएछु। मैले यहाँ अब टाइम छैन, एकदम सर्ट छ टाइम, हेर्न सक्नुहुन्छ 11 मिनटको टाइममा हामीले पेमेन्ट लिइसक्नुपर्ने हुन्छ। र ऊ यहाँ माथिपट्टि अर्डर हिस्टोरीमा गएर हामीले यहाँ फेरि च्याटमा जान सकिँदो रहेछ। म यसमा गएँ, गइसकेपछि हस् भनेर भनेपछि मार्क भनेपछि मैले फोटो सेन्ड गर्दैछु, स्क्रिनसट गरिदिएँ। मैले स्क्रिनसट सेन्ड गरिसकेपछि अब उताबाट के आउँछ हेर्दैछु म। सायद उताबाट पेमेन्ट आइसक्यो होला, मलाई केही थाहा छैन है। 15,000 आइस क्यान्सल के के लेखेको छ, क्यान्सल हुने टाइम पनि भनेको छ। फोटो सेन्ड भएन, अझै के अर्डर will cancel in भनेर यति टाइम भनेको छ, 9 मिनट छ, तर पनि मलाई केही थाहा छैन। कस्तो कस्तो धर्म धर्म भयो त, धर्म धर्म भयो। र अब हेरौँ के हुन्छ है त, यहाँ अझै हेर्न सकिन्छ हामीले। म गर्न सक्छु कि सक्दिनँ। भयो भने मैले भयो, उताबाट त भइसक्यो भन्ने कुरो भएको छ, तर मलाई थाहा छैन। मैले भयो भनेको छु, मैले अब आइसक्यो तपाईँको पैसा भनेको छ, ओके भनेको छु मैले। पेमेन्ट डन गर्नुहोस् भन्नुभएको छ, तर मलाई पेमेन्ट डन गर्न आउँदैन। म पेमेन्ट त्यही पनि वालेटमा आएर हेर्छु एक फेर। वालेटमा आएर हेर्दा मेरो $26 मात्रै देखाएको छ, तर मेरो अझै पनि पेमेन्ट आएको छैन। के गर्नुपर्छ यसमा भन्ने मलाई केही थाहा नभएको हुँदा म अझै पनि अलमलमै छु। अलमल अलमल अलमलमै भइयो। अझै यहाँ अझै च्याट आइरहेको छ, के भन्नुभएको छ अझै यहाँ payment to the payment page भन्ने कुरो छ। यहाँ पेमेन्ट पेजमा के छ, पेमेन्ट पेजमा पनि मैले पेमेन्ट नटली सेलिङ भन्नुभएको छ, के भनेको त मलाई नटली सेलिङ ओके। म अझै यहाँ हेर्दैछु, कन्फर्म यस गरौँ, यसलाई यस गरिदिउँ है त। ओके ओके गरौँ, फेरि कन्फर्म गरौँ अनि फेरि यस गरौँ। अझै पनि आयो कि भन्ने कुरा हुन्छ, हेरौँ है त्यो वालेटमा। वालेटमा आउँदाखेरि अझै पनि छैन, अझै पनि आएको छैन। के भयो त, पेमेन्ट आउँछ कि आउँदैन है त? म अझै पनि हेर्दैछु पेमेन्ट आउँछ कि आउँदैन। कसरी गर्ने यो बाई क्रिप्टो भनेको चाहिँ भिसा डेबिट यो होइन, ट्रेडमै गएर हामीले कसरी गर्ने हो त भन्दा नोटिफिकेसनमा पनि केही आएको छैन। सेलिङ बिटकोइन यो म अझै हेर्दैछु के के खोजिरहेको छु, तर मैले अझै पनि पाएको छैन। यो पाएको छैन, कसरी गर्ने त? पेमेन्ट उताबाट आइसक्यो तर मैले यता रिसिभ गर्न जानेको छैन है। अझै पनि म हेर्दैछु, हेर्नु है मैले कसरी रिसिभ गर्न जान्छु या जान्दिनँ, यो क्यान्सल हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ हेर्दै गर्नु है। कसरी गर्ने त? अझै कन्फर्म सेलिङ पनि छैन। अब यहाँ P2P हान्नु, USDT हानेर नि हेरौँ, USDT हानेर पनि छैन, USDT अझै यसमा पनि आएको छैन। मैले अझै पनि जानिनँ कसरी गर्ने त, बहुत अलमल परियो। 10 मिनट भइसक्यो, 10 मिनट 36 सेकेन्ड भइसक्यो, मैले अझै पनि यो पेमेन्ट रिसिभ गर्न सकिरहेको छैन कि उता चाहिँ अब मेरो 9 मिनट टाइममा चाहिँ कति मिनट बाँकी छ त्यो म अझै त्यहाँ हेर्नुपर्छ। मेरो त्यति टाइममा भएन भने पेमेन्ट क्यान्सल हुनसक्छ। क्यान्सल भइसक्यो भने उताबाट के हुन्छ हेरौँ। त्यो क्यान्सलको कुरा पनि मैले भयो भने त्यो देखाउने छु तपाईँहरूलाई। अब यहाँ link download and install link भनेको छ, के हो यो मलाई थाहा छैन, यो पनि बिल्कुल केही थाहा छैन, तर म काम गर्दैछु है। म एकदम रिस्क लिँदैछु है, मैले 15,000को रिस्क लिँदैछु है, हुन्छ हुँदैन है त। माथि माथि अझै पनि त्यही छ, पेमेन्ट अझै आएको छैन, के भयो त यो? भ्यू not छैन, नेक्स्ट भनेको छ, यो के हो यो अझै पनि टाइम लस नै भइरहेको छ मेरो। कति मिनट छ त भयो भने युएसडिटी अझै पनि देखाएन, नदेखाइसकेपछि फेरि पनि भएन, यो पनि भएन, यो पनि भएन, क्रिप्टो भएन। अब वालेट पिटुपीमा गइसकेपछि पनि छैन। अब फेरि हामी एक फेर पेमेन्ट मेथड केही पनि थाहा भएन, यसमा पनि कपी गरेर पनि भएन, कसरी गर्ने त? अब च्याटमा जाने, फेरि नेक्स्ट गर्ने, माथिपट्टि उहाँ उताको चाहिँ जिमेल एकाउन्ट र पासवर्ड सो गरिरहेको छ। यो बल्ल बाइनान्सको मेसेज आयो पिटुपीको, के भनेको 5 मिनट पे एन्ड क्लिक भनेको ट्रान्सफर भनेको के भनेको, यो पनि मेसेज आयो बाइनान्सको, त्यही पनि ब्यालेन्स आयो कि। नेक्स्ट नेक्स्ट नेक्स्ट, लिङ्क, यहाँ टिक लगाएर यस गरिदिउँ। अब बल्ल हामीले यहाँ हुनसक्छ अर्डर क्रिएट ओके गर्ने, यति गरिसकेपछि बल्ल हाम्रो चाहिँ पैसा अझै पनि आएन, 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 यो पनि आएन। अब फेरि हामी ट्रेडमा जाउँ। लास्टै रिस्कमा मैले काम गरिरहेको छु। पिटुपीमा यहाँ रेड टिक देखाएको छ र माथिपट्टि फेरि च्याटमा म्यासेज उताबाट आइरहेको छ, के भनेको चाहिँ म्यासेज हेरौँ एक फेर। मलाई आएन आएन भन्ने कुरो भइरह्यो मेरो। पिटुपीमा जाऊँ एक फेर। मेसेज अझै पनि आयो, क्यान्सल हुनसक्छ कि के हो भन्ने कुरा भइरहेछ यहाँ। अब टाइम सकिन लाग्यो, उताबाट मेसेज आइसकेको छ टाइम सकिन लाग्यो भनेर। टाइम कति सेकेन्ड छ त? अब म एकचोटि सोच्नुपर्ने भयो। यहाँ के लेख्ने, यहाँ नेपाली 15,000 कन्फर्म लेखौँ। त्यो पनि भएन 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 भएन, के भयो त भन्ने कुरो मैले यहाँ हेर्दैछु हेर्दैछु। अझै युएसडिटी यहाँ पेन्डिङ भनेको छ। ओके, यहाँ के भनेको छ, ल क्यान्सल गरिदिनुहोस्, हजुरको नोटिफिकेसन गर्नुहोस्, चाँडो टाइम सकिन लाग्यो सर भन्ने कुरो भयो, आयो भएन भएन के भनेर मैले म्यासेज लेखिसकेँ। अब के हुन्छ है, 2 मिनट 52 सेकेन्ड टाइम छ है। अब 2 मिनट 52 सेकेन्डमा के हुन्छ है त्यहाँ, कति टाइम लाग्छ भनेर मैले सोधेको छु। अझै उताबाट पेमेन्ट आइसकेको छ, मैले रिसिभ गर्न नजानेको हुँदा अब बाइनान्स कस्तो कस्तो के गर्ने हो त भनेर मैले यहाँ हेर्दैछु। तपाईँहरू पनि हेर्नु होला कसरी गर्ने भन्ने कुरो। एकदम फर्स्ट टाइम हो, मैले अहिलेसम्म गरेकै छैन है। बाइनान्स इसेवाबाट मैले पेमेन्ट किनिसकेर उताबाट पनि पेमेन्ट राखिदिइसक्नु भयो, तर मैले कसरी युज गर्ने त यता भन्ने कुरो मलाई थाहा भएन बाइनान्समा। त्यही भएर मैले यहाँ भिडियो तपाईँहरूलाई एकदम जानकारी नभए बिल्कुल नजान्ने मान्छेको हिसाबले म सिक्दैछु। पेन्डिङ पेमेन्ट भनेको छ, पेन्डिङ पेमेन्ट नै देखाइरहेको छ। अब कसो गर्ने त, I want हो, माथिपट्टि I want टुमा क्लिक गर्ने, इमेल, पेन्डिङ पेमेन्टमा जाने। पेन्डिङ पेमेन्टमा गइसकेपछि गो टु पेमेन्ट पेजमा जाने र ट्रान्सफर नोटिफिकेसन सेलिङ गर्ने हो। यसमा गएर ट्रान्सफरिङ नोटिफिकेसन सेलिङमा गर्दा I have transferred गरिदिइसकेपछि बल्ल यो पेमेन्ट आउन सक्छ साथीहरू। मैले एकदम एकदम टाइम सकिन लाग्दाखेरि चाहिँ कन्फर्म पेमेन्ट गरिदिउँ, माथि टिक लगाएर। मैले टिक नलगाइकन कन्फर्म पेमेन्ट यति गरेपछि ओके सक्सेस भयो। सायद मेरो पेमेन्ट आउन सक्छ। अब एकछिनमा पेमेन्ट हेरौँ है। उताबाट म्यासेज पनि आउन सक्छ, के म्यासेज आएछ है त। टाइम पनि सकियो, लगभग टाइम पनि सकियो र भयो अब भने भन्ने कुरो भयो। ओके भने मैले, ओके सर भने, thanks. यहाँ मलाई म्यासेज पनि आइसक्यो, $1.13 आयो भनेर चाहिँ यहाँ मलाई म्यासेज आइसकेको छ। अब म बाइनेन्स एकाउन्टमा गएर हेर्न सक्छु। देख्न सक्नुहुन्छ म मेरो बाइनेन्सको एकाउन्टमा गएर हेर्दाखेरि $113.61 मेरो एकाउन्टमा जम्मा भइसकेको छ। साथीहरू, म एकदम नजानिक र म एकदम अनभिज्ञ तरिकाले ट्रान्सफर गरेको छु। Thank you watching.